Hello, welcome back to Purna Editor YouTube channel. यहाँ हेर्नु होला, यस्तो खालको भिडियो हैन, टक्क टाउको समातेर चाहिँ नि उता लाने हैन, टाउको आसन गर्नेवाला भिडियो कसरी बनाउने है। यस्तो खालको भिडियो हामी इन्स्टाग्राम, युट्युब र युट्युब सर्ट भिडियोमा चाहिँ प्रयोग गर्ने गर्छौँ। साथै हामी फेसबुक पेजमा पनि यस्तो खालको प्रोफाइल र पेजमा पनि यो खालको भिडियो हामी युज गर्दाखेरिमा भ्युज चाहिँ आउँछ। र यो खालको भिडियो बनाउनु एकदम सजिलो छ। कसरी बनाउने म लाग्छु सरासर मोबाइलको स्क्रिनतर्फ। ओके, म स्क्रिनमा आइसकेको छु र म यहाँनिर इन्सर्ट अथवा कुनै पनि एप्सबाट हामी प्रयोग गर्न सक्छौँ र मलाई चाहिँ सजिलो लाग्छ क्यापकट अनि इन्सर्ट नै है। म चाहिँ इन्सर्टबाट प्रयोग गर्छु, इन्सर्ट एप्स चलाउँछु र म ओपन गर्छु इन्सर्ट। त्यसपछि यहाँनिर मैले अलरेडी एड गरेको छु भिडियो। अब यो भिडियो प्ले गर्छु। यो चाहिँ रेकर्डिङ भिडियो, यस्तो किसिमको रेकर्डिङ भिडियो छ। यो खालको भिडियोलाई चाहिँ हामी कट गरेर टाउको आसन गर्ने गर्छौँ। यो खालको भिडियो चाहिँ एकदम राम्रो अनि सरल तरिकाले हामी बनाउन सक्छौँ। एक्टिङ यसरी गर्ने हो हैन, यो चाहिँ एक्टिङ मात्रै हो। अब भइसकेको छ। यसलाई हामी के गर्छौँ भनेदेखि स्विप ब्याक गर्छौँ फेरि। त्यसपछि हामी फर्स्ट चाहिँ यो हामी ब्याकग्राउन्ड लिन्छौँ। यो ब्याकग्राउन्ड लिँदाखेरिमा हामी यहाँनिर चाहिँ टक्क लिन्छौँ फ्रिजी फ्रेम हैन। फ्रिजी फ्रेममा चाहिँ हामी टच गर्छौँ। ओके, फ्रिजी फ्रेममा टच गर्छौँ र यो चाहिँ फोटो भयो। त्यसपछि हामी यता जान्छौँ र यो दायाँ साइडको भाग भिडियोलाई चाहिँ हामी यहाँबाट स्विच गर्छौँ। ल हेर्नु होला, यहाँनिर स्विच भन्ने अप्सन छ। टक्क यहाँनिर हामी स्विच भन्ने अप्सन यहाँ छ, हेर्नु होला स्विच। स्विच गरेपछि यो माथितिर गयो, त्यसलाई हामी सट्ट यहाँ ल्याउँछौँ। त्यसपछि फेरि हामी यहाँनिर डन भन्ने अप्सन छ, डन गर्छौँ। डन गरिसकेपछि हामी यो ब्याकग्राउन्डलाई टच गर्छौँ। यो ब्याकग्राउन्ड टच गरेपछि हामी सरर भिडियोसँग बराबर बनाउँछौँ ब्याकग्राउन्ड। ओके, त्यसपछि हामी फेरि पनि यसलाई हामी स्विच छ, स्विचमा हामी पिआइपीमा जान्छौँ। ल हेर्नुहोस्, पिआइपीमा गएपछि हाम्रो भिडियो आयो। त्यसपछि हामी भिडियो प्ले गर्छौँ। भिडियो प्ले गरिसकेपछि यहाँनिर चाहिँ एक्टिङ गरेको छ। ओके, यहाँनिरबाट यहाँ एक्टिङ गरेको छ। सर्ट यस्तो गरेर यतिकोमा ल्याउँछौँ र यहाँनिर हामी टच गर्छौँ, स्पिड गर्छौँ। स्पिड गरेपछि यो दायाँ साइडको बायाँ साइडको भागलाई चाहिँ हामी कट गरेर डिलिट गर्छौँ अनि फेरि बराबर बनाउँछौँ। ओके, भइसकेको छ, एकदम रेडी छ। अब हामी जहाँनिर टाउको यस्तो गरेर उठाउँछ त्यहाँनिर चाहिँ हामी टक्क के गर्छौँ, स्टप गर्छौँ। अलिकति धेरैको यति कम स्टप गर्छौँ। ओके, यतिकोमा स्टप गर्छौँ। त्यसपछि यो भिडियोलाई हामी टच गर्छौँ र स्पिड गर्छौँ। त्यसपछि कहाँनिर अब यस्तै गरेर राखेको छ, फेरि टक्क टाउको राख्ने हो, यहाँ राखेको छ। यहाँ राखेकोमा हामी फेरि पनि अलिकति यति ल्याउँछौँ र टक्क होइन टच गर्छौँ, फेरि पनि स्पिड गर्छौँ। ओके, भइसकेको छ। अब यो भाग स्पिड गरेको भागलाई हामी टच गर्छौँ, सेन्टरको भागलाई। सेन्टरको भागलाई टच गरिसकेपछि हामी चट्ट मार्क्समा जान्छौँ है त। ओके, हामी मार्क्समा जान्छौँ। मार्क्समा गएर यहाँनिर चाहिँ यहाँनिर सर्कल यहाँनिर टच गर्छौँ। सर्कलमा टच गरेर हामी सानो बनाउँछौँ र यो जुन चाहिँ टाउको भाग छ, यो टाउको भाग चाहिँ हामी यस्तो गरेर राख्छौँ। यत्तिको सानो बनाएर टक्क हेर्नुहोस्, यत्तिको बनाएर राख्छौँ। ल हेर्नुहोस्, टक्क भइसकेको छ। यो टाउको भाग हो। त्यसपछि हामी यहाँ डन गर्छौँ। ओके, डन गर्छौँ। डन गरिसकेपछि हामी फेरि पनि यो भिडियो छ, यो टच भइरहेको छ, यसलाई हामी कपी गर्छौँ। ओके, कहाँनिर कपी छ, ल हेर्नुहोस्, यो कपी गर्छौँ। कपी गरेर दुईवटा भाग भयो। अब यो कपी गरेको भागलाई चाहिँ हामी के गर्छौँ भनेदेखि टक्क यो मुन्डी चाहिँ ल्याउँछौँ है। मुन्डी छँदैछ देखिरहेको र यो तल्लो भागलाई चाहिँ हामी टच गर्छौँ। टच गरेपछि फेरि पनि हामी यहाँनिर मार्क्समा जान्छौँ। मार्क्समा गएर यहाँनिर जुन चाहिँ इन्भर्ट छ, इन्भर्टलाई टच गर्छौँ। ओके, इन्भर्ट टच गरेपछि भइसकेको छ। अब हामी फेरि पनि यहाँनिर डन गर्छौँ। ओके, डन गरिसकेपछि हाम्रो यो पहिलाको यो कपी गरेको भाग फोटो छ, यसलाई हामी टच गर्छौँ र यहाँनिर कटआउटमा जान्छौँ र हामी अलिकति कट गर्छौँ, किनकि बाहिरको भागहरू चाहिँ हाम्रो कटआउट हुन्छ। ओके, भइसकेको छ। अब हामी डन गर्छौँ। डन गरिसकेपछि हामी टक्क फेरि यो हाम्रो मुन्डी फाल्टो भइसकेको छ, हेर्नुहोस्, यी टुक्री भइसकेको छ। ओके, यसलाई हामी टक्क यहाँ ल्याउँछौँ। यहाँनिर ल्याइसकेपछि हामी यहाँनिर क्रिफ्रेमलाई टच गर्छौँ। ल, क्रिफ्रेम टच गर्छौँ। त्यसपछि हामी स्वाट्ट सार्छौँ, हेर्नुहोस्, अनि फेरि पनि क्रिफ्रेममा टच गर्छौँ। अब जहाँनिर टक्क उठाएको छ यहाँ, के हेर्नुहोस्, यहाँनिर उठाएको छ, यहाँनिर उठाएको भागमा हामी यो मुन्डी चाहिँ यो हातमा लान्छौँ टक्क यसरी। फेरि पनि हामी स्विप गर्छौँ यो जुन हाम्रो कपी गरेकोलाई, अनि टक्क यहाँ झरेको छ, फेरि हामी यहाँ लान्छौँ, यहाँ लगेर टक्क राख्छौँ। फेरि पनि अलिकति स्विप गर्छौँ, ठ्याक्कै अलिकति उता झारेको छ, यहाँनिर लान्छौँ। त्यसपछि हामी यस्तो गर्छौँ। गरिसकेपछि फेरि हामी यहाँनिर की फ्रेम लाउँछौँ। लगाइसकेपछि हामी फेरि स्विप गर्छौँ। अलिकति स्विप गरिसकेपछि टक्क कहाँनिर अब उठाउँछ है त मुन्डी है त। ल हेर्नुहोस्, मुन्डी उठाउनु लागिरहेछ है, टक्क माथि उठाए यत्तिकोमा राख्छौँ। त्यसपछि मुन्डी चाहिँ यहाँनिर राख्छौँ। फेरि पनि हामी अलिकति स्विप गर्छौँ। स्विप गरिसकेपछि टक्क ल हेर्नुहोस्, मुन्डी चाहिँ कहाँ लगेको छ, ठक्क यहाँ ल हेर्नुहोस् यहाँनिर राखेको छ। त्यसपछि हामी अलिकति स्विप गरेपछि टक्क यसलाई चाहिँ के गर्छौँ, ल हेर्नुहोस्, टक्क गरेपछि यो चाहिँ ठ्याक्क यहाँ बस्छ। ल हेर्नुहोस्, अब हामी प्ले गरेर हेर्छौँ र फेरि पनि भएन भने एडजस्ट गर्छौँ। योभन्दा राम्रो तरिकाले तपाईँहरू बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, यति राम्रो भएको छ। यही तरिकाले हामी राम्रोसँग बनाउन सक्छौँ। ओके, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक अनि सब्सक्राइब पनि गर्न नबिर्सनु होला। Take care, bye.